सबैलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल। आज चाहिँ हामीसँग दुईटा मोबाइल रहेको छ, जुन चाहिँ दुईटै साउमीकै हो। एउटा चाहिँ MI 8 Lite छ साउमीको एमआईको, अनि त्यसै गरी अर्को चाहिँ साउमीकै रेडमी सब ब्रान्ड रेडमीको चाहिँ रेडमी 8 छ। त्योभन्दा सुरुमा चाहिँ आज चाहिँ होलीको दिन रहेको छ, त्यसैले सबैलाई ह्याप्पी होली पनि भन्न चाहन्छु। र त्यसै गरी यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, यो दुईटा मोबाइलको कम्पेरिजन गर्नुभन्दा अगाडि चाहिँ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोला। अनि यदि यो भिडियो चाहिँ मनपर्छ भने चाहिँ लाइक पनि गर्नुहोला। धन्यवाद। अब चाहिँ हामी यो सुरु टेस्ट चाहिँ यो बुटिङ टेस्टबाट जाउँ। सबभन्दा सुरुमा चाहिँ हामी बुट गरौँ। दुइटै अफ भइसकेको छ। सुरुमा चाहिँ रेडमीको लोगो देखायो, त्यसै गरी एमआईको देखायो। अब हेरौँ सुरुमा चाहिँ कुन खुल्छ। अनि यो दुईटाको प्रोसेसरको कुरा गर्दा चाहिँ यो रेडमी चाहिँ एकदम नराम्रै भन्नुपर्छ प्रोसेसरको हिसाबले चाहिँ, तर पनि कम्पिटिसन चाहिँ MI 8 लाइटसँग गरिएको छ। रेडमी 8को चाहिँ 439 स्न्यापड्रागनको 439 प्रोसेसरमा आउँछ भने MI 8 Lite चाहिँ स्न्यापड्रागनकै 660 प्रोसेसरमा आउँछ। त्यसै गरी अलिक छिटो चाहिँ यो रेडमी 8 नै खुलेको छ, 439 भने पनि सुरुमा चाहिँ रेडमी 8 लाइट नै खुल्यो, अनि त्यसपछि रेडमी 8 खुल्यो, त्यसै गरी MI 8 Lite एक सेकेन्ड नै होइन होला। अब हामी अरू एप्सहरू कम्पेरिजन गरौँ। सुरुमा चाहिँ फाइल म्यानेजर खोलौँ। फाइल म्यानेजरमा चाहिँ MI 8 Lite हल्का छिटो खुलेको छ। त्यसै गरी म्युजिकमा लगभग दुइटै सेममै खुलेको छ, सेम टाइममै। सेटिङ पनि सेम टाइममै खुलेको छ। ग्यालरी पनि हल्का सेम टाइममै खुलेको छ। क्यामेरा चाहिँ MI 8 लाइटमा छिटो खुलेको छ। त्यसै गरी ब्राउजर पनि MI 8 लाइटमै छिटो खुलेको छ। त्यसै गरी प्ले स्टोर चाहिँ रेडमी 8मा छिटो खुलेको छ। त्यसै गरी यो कल पनि लगभग सेम टाइममै खुलेको छ। कन्ट्याक्ट नै सेम टाइममै खुलेको छ। म्यासेज नै सेम टाइममै खुलेको छ। क्रोम MI 8 लाइटमा छिटो खुलेको छ। त्यसै गरी हामी अरू एप्सहरू हेरौँ। फेसबुक MI 8 लाइटमा छिटो खुलेको छ। त्यसै गरी म्यासेन्जर पनि MI 8 लाइटमै छिटो खुलेको छ। इन्स्टाग्राम पनि MI 8 लाइटमै छिटो खुलेको छ। त्यसै गरी टिकटक सेम टाइममै खुलेको छ। अब अरू हामी गेम्सहरू पनि हेरौँ। सबवे सर्फर पनि MI 8 लाइटमा छिटो खुलेको छ। त्यसै गरी क्यान्डी क्रस सेम टाइममा खुलेको छ। एसासियन हन्टर MI 8 लाइटमा हल्का छिटो खुलेको छ। Magic Tiles 3 Magic Tiles same टाइममै खुलेको छ। टेम्पल रन 2 MI 8 लाइटमा छिटो खुलेको छ टेम्पल रन 2। अब MX player same टाइममा खुलेको छ। अब त्यसै गरी दुईवटा चाहिँ हामीले हेभी गेम पनि रन गर्नेछौँ, जुन चाहिँ एसफल्ट 9 र पब्जी हो। सुरुमा चाहिँ एसफल्ट 9 ट्राई गरौँ कुनमा छिटो खुल्छ।
एसफल्ट 9 चाहिँ रेडमी 8मा छिटो खुलेको छ। त्यसै गरी लास्ट एप हामी ट्राई गरौँ पब्जी। पब्जीमा चाहिँ कुन कति ग्राफिक्ससम्म खेल्न सकिन्छ त्यो पनि हेर्नेछौँ। रेडमी 8मा चाहिँ एमआई 8 लाइटमा चाहिँ छिटो खुलेको छ पब्जी चाहिँ। छिटो चाहिँ एमआई 8 लाइटमै खुलेको छ। प्रोसेसर राम्रो छ, प्रोसेसर राम्रो 439 र 660। अब कम्पेरिटिभली अहिले त्यस्तो विधि टाइम त लागेन कुनैमा नि, त्यस्तो धेरै टाइमको अन्तर पनि भएन, सबै राम्रै खुलेको छ। अब हामी चाहिँ यसको गिकबेन्च स्कोर हेर्नेछौँ। गिकबेन्च स्कोर हेरौँ कुनको चाहिँ राम्रो छ। सुरुमा चाहिँ एमआई 8 लाइटमै खुल्यो यो पनि। सिपियु बेन्चमार्क रन गरौँ। यो चाहिँ डिभाइसको मोडल एमआई 8 लाइट र रेडमी 8 मैले भनिहालेँ। ओएस दुइटै एन्ड्रोइड 9मा रन छ, दुइटै क्वालकम प्रोसेसर हो। अनि एउटा चाहिँ क्लस्टर 1 चाहिँ 4 cores at the rate 1.84 gigahertz छ, जुन चाहिँ क्लस्टर 1 रेडमी 8को 4 cores at the rate 1.46 gigahertz भन्दा राम्रो हो। त्यसै गरी क्लस्टर 2 पनि 4 cores at the rate 2.21 gigahertz छ, जुन चाहिँ रेडमी 8को क्लस्टर 2 4 कोर्स 2.02 गिगाहर्जभन्दा राम्रो नै हो। दुइटै राम्रै छ, त्यस्तो विधि फरक चाहिँ छैन। सिपियु बेन्चमार्क रन गरौँ। यो चाहिँ अलिक टाइम लाग्दो रहेछ, म भिडियो पज गरेर 100% भएपछि फेरि भिडियो खोल्नेछु, धेरै टाइम वेस्ट नगरौँ। यो एमआई 8 लाइटको चाहिँ 100% भइसकेको छ। यसको चाहिँ सिङ्गल कोर स्कोर चाहिँ 333 अनि मल्टी कोर स्कोर चाहिँ 1256 आएको छ। अब हामी चाहिँ यो रेडमी 8को चाहिँ वेट गरौँ। रेडमी 8को चाहिँ केही छिन वेट गरौँ। रेडमी 8 चाहिँ अलिक धेरै नै टाइम लाग्यो। त्यसै गरी यो रेडमी 8को नि भ्याइएको छ, जुन चाहिँ हेर्दै कम्पेयर गर्नै नमिल्ने जस्तो छ, ठ्याक्कै आधै जस्तो आएको छ। सिङ्गल कोर स्कोर चाहिँ जम्मा 176 आएको छ भने मल्टी कोर स्कोर चाहिँ 787 आएको छ, जुन चाहिँ एमआई 8 लाइटमा चाहिँ 333 र 1256 आएको थियो। यो चाहिँ सिर्फ बेन्चमार्क स्कोर मात्रै भयो, तर पनि डेली युज गर्दा चाहिँ त्यस्तो विधि फरक चाहिँ देखिन्न, त्यस्तो धेरै फरक चाहिँ देखिन्न। यही नै हो। अब क्यामेरा चाहिँ एक दुईवटा मैले लिएको थिएँ, क्यामेरा चाहिँ हेरौँ है त कस्तो आएको छ। क्यामेरा एक दुईवटा चाहिँ मैले लिएको थिएँ। यो चाहिँ मैले डेडिकेटेड नाइट मोडबाट लिएको हो, जुन चाहिँ एमआई 8 लाइटमा चाहिँ दिएको छ नाइट मोड, जुन तर रेडमी 8मा चाहिँ दिएको छैन। त्यही भएर ठिकै आएको छ रेडमी 8मा नि, तर पनि त्योभन्दा राम्रो चाहिँ एमआई 8 लाइटमै आएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, क्लियर अलि राम्रो नै आएको छ। अनि त्यसै गरी अरू पिक्चरहरूको कुरा गर्दा चाहिँ यो चाहिँ सेल्फी मोड भयो। सेल्फी मोडमा चाहिँ मलाई के लाग्यो भने चाहिँ रेडमी 8ले चाहिँ धेरै व्हाइटिस निकाल्छ झैँ लाग्यो, जुनले चाहिँ एमआई 8 लाइटले चाहिँ रियल पिक्चर निकाल्छ। यो ब्याकग्राउन्ड पनि हेर्दा यो चाहिँ येल्लो कलर हो, जुन चाहिँ येल्लो जस्तो येल्लो नै देखिएको छ, तर रेडमी 8ले चाहिँ येल्लोलाई हल्का व्हाइटिस गराएको छ। त्यसै गरी अरू पिक्चर कुरा गर्दा चाहिँ यो चाहिँ ब्लर पोर्ट्रेट मोडमा लिएको हो, जुनले चाहिँ पोर्ट्रेट पनि राम्रै हानेको छ। रेडमी 8मा चाहिँ ठिकै राम्रै हानेको छ, तर यो ब्याकग्राउन्ड फुल क्लियर देखिन चाहिँ यो एमआई 8 लाइटमा राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो रेडमी 8मा चाहिँ के गरेको छ भने ब्याकग्राउन्ड चाहिँ फुल ब्लर गरिदिएको छ, पोर्ट्रेट मोडमा ब्लर गरेकै राम्रो देखिन्छ। अनि त्यसै गरी अरू क्लियर यो चाहिँ हल्का येल्लोइस जस्तो आउँछ भने यो चाहिँ हल्का व्हाइटिस आउँछ, जुन दुइटै चाहिँ रियल इमेज जस्तो चाहिँ आउँदैन। अनि अर्को कुरा गर्दा चाहिँ यो चाहिँ हल्का पोर्ट्रेट पनि नभनौँ, यो चाहिँ मेन क्यामेराबाटै लिएको हो विथआउट पोर्ट्रेट युज गरिकन। योमा चाहिँ योमा पनि मलाई ठिक चाहिँ यो एमआई 8 लाइटै लाग्यो, तर यो चाहिँ हल्का येलोइस जस्तो निकाल्छ भने यसले चाहिँ क्लियरेन्सको कुरा गर्दा चाहिँ एमआई 8 लाइटकै राम्रो छ। अनि यो चाहिँ अर्को भयो। यो चाहिँ मलाई के लाग्यो भने हेरौँ है त, एउटा क्लियर रेडमी 8, रेडमी योमा चाहिँ डेडिकेटेड पोइन्टमा फोकस गऱ्यो भने चाहिँ रेडमी 8ले चाहिँ राम्रो निकाल्छ। तर योमा चाहिँ फुल फोकस भएको छ भने योमा फोकस गर्दा चाहिँ ओन्ली यो देखाएको छ भने यो चाहिँ नराम्रो आएको छ। क्यामेरामा फोकस गरेर क्यामेरा राम्रो आउँछ, ब्याकग्राउन्ड नराम्रो आउँछ। अनि यता ब्याकग्राउन्डमा फोकस गरेँ क्यामेरा नराम्रो आउँछ। यहाँ रेडमी 8मा चाहिँ मलाई त्यो नराम्रो पोइन्ट लाग्यो। अनि यो चाहिँ एउटा सिम्पल क्यामेरा पिक्चर लिएको छ, जुन चाहिँ दुइटैमा राम्रै आएको छ। ठिकै भन्नुपर्छ यतिको क्यामेरा क्वालिटी दुइटैमा लगभग उति नै आएको छ। एउटामा चाहिँ येलोइस हल्का आउँछ भने एउटामा चाहिँ व्हाइटिस हल्का आउँछ। दुइटैमा चाहिँ एकदम क्लियर फोटो चाहिँ कुनैमा पनि छैन, दुइटै रियल पिक्चर जस्तो चाहिँ कुनैमा पनि छैन। यही नै थियो क्यामेरा टेस्ट पनि, अरू पब्जी टेस्टहरू सबै भयो। अब डेडिकेटेड पब्जी टेस्टहरू पनि हेर्नु मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। यति नै थियो आजको लागि। यदि अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्न नभुल्नु होला। अनि त्यसै गरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नु होला। र अब अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। धन्यवाद।